आदरणीय दर्शक मित्रहरू नमस्कार। भाइरल धामी कृष्ण घतानीको पर्दाफास भएको छ। अन्ततः तान्त्रिक शक्ति र जैविक शक्तिको आडमा आफूले मरेको मान्छेको ज्यान पत्ता लागेको लगायतका कुराहरू लिएर सामाजिक सञ्जालमा आतङ्क मचाइरहेका धामी कृष्ण घतानीको अन्तमा पर्दाफास भएको छ। के गरेको थिए कृष्ण घतानीले, तपाईँहरू आफै हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Thank you.
यिनलाई धामी लाएर यताउति गर्नुभन्दा पनि बढी केटीमा इन्ट्रेस्ट। 10-12 जना पारो, बिचमा नाच्यो, उफ्र्यो, बियर खायो, रम खायो। यसको दिव्य शक्तिले देखेको होइन रहेछ, मेरो भान्जीले देखाइदिएको रहेछ, पबी कार्कीले। घाँसबाट आउँदा बेलुकाको ठिक्क 5 बजे त्यो धामी पनि उभिरहेको रहेछ निराश भएर। अनि जीवन लिम्बूको त्यो जीवन राईको च्यान चाहिँ यो च्यान र यो च्यानको बिचमा भएको यो पैनीको डिलको छेउको भनेर देखाइदिएर हिँडेछ। अनि यसको चाहिँ के जमर्को गरेर राति 1 बजे राति च्यान खनेछ। झाँक्रीले अब अँगालो मार्ने, चेलीलाई ढाडमा झुन्डिने, नचाउनु नचाउनु बाँसघारीतिर कुदाउनु खोज्ने, राति राति कुदाउने, त्यस्तो पनि हुन्छ गुरु। अनि म यसो उभिएर हेर्छु त गाँटे पाखुरामा पक्रेर चुम्मा खाँदै लान्छ त अनि चेलीलाई। त्यस्तो पनि धामी हुन्छ, त्यस्तो पनि झाँक्री हुन्छ। तर वास्तवमा यो धामी होइन रहेछ, केटी मात्रै आइमे मात्रै नचाउने रहेछ, यो आइमे भोगी रहेछ यो। त्यो मान्छे रुएको होइन, पैसा रुएको। अनि चेलीहरूको मुखमा खुवाउने अनि अँगालो मार्ने, चुम्मा खाने, त्यस्तो पनि हुन्छ गुरु। यसो गरेर अँगालो मारो, अनि कपाल मसारिदियो, यसो गरो, अनि चुरोट खान्छौ खाऊ, महादेवले भाङ खुवाएको भनो, अनि यसो गर अनि गरो। अनि यहाँनिर टोकुला भनेको रहेछ, अलिकति चिप्ले छ, जिब्रोले प्ल्यात्त चाट्दो रहेछ। फोटो खिच्ने भएदेखि म मोबाइलबाट भयो म फोटै नै खिच्।